कथाको शीर्षक रहेको छ तातो इस्त्री। एकजना धनी मानिसले राजा अकबरको अदालतमा उजुरी गरे। करिम नाम गरेको उनको छिमेकीले घरबाट सुनको सिख्री चोरेको छ। त्यो सिख्री फिर्ता पाऊँ भन्ने उनको माग दाबी थियो। उजुरी गरेको भोलिपल्ट नै राजाका सिपाहीले करिमलाई समातेर ल्याए। हो हुजुर, यसैले मेरो सिख्री चोरेको हो, धनीले भने। मैले चोरेको होइन हुजुर, करिमले भन्यो। करिमले चोरेको कसरी भन्न सक्छौ? अकबरले सोधे। उसले चोर्दै गर्दा मैले आफ्नै आँखाले देखेको सरकार, धनीले भन्यो। तिम्रो विचारमा अब के गर्ने त? फेरि अकबरले सोधे। महाराज, म तातो इस्त्री ल्याउँछु। यसले चोरेको होइन भने त्यो तातो इस्त्री हत्केलामा लिएर बस्नुपर्नेछ, धनीले भने। उनको कुरामा लगभग अकबर र सभाका अन्य मानिसहरूले सहमति जनाइसकेका थिए। पर्खनुहोस् सरकार, त्यो तातो इस्त्री करिमको हातमा मात्र होइन, धनीजीको हातमा पनि राखिनेछ। किनभने उसले मैले चोरेको होइन भनेर तातो इस्त्री राख्छ, अनि यी धनी मानिसले चाहिँ उसैले चोरेको हो भनेर तातो इस्त्री पनि त राख्न सक्नु पर्यो नि। बाहिरैदेखि बिरबल बेसरी चिच्याउँदै आए। बिरबलको कुरा सुनेपछि धनी मानिस आत्तिए। सरकार, म एकपटक घरमा गएर फेरि हेर्छु, कतै राखेको ठाउँमा पो फरक पर्यो कि, धनी मानिसले भने र बाहिरिए। एकजना निर्दोष मानिस सजाय हुनबाट बचे। सबैले भने, वाह बिरबल वाह।